पत्रकारहरू के भने पुलिस प्रहरी प्रशासनको जस्तो गरेर घर कम्पाउन्डमा जबरजस्ती के भनेदेखि प्रवेश के भने गरेर अनि लकडाउनको बेला छ, सामाजिक दूरी कायम गर्नु अवस्था छ, त्यति बेला के भनेदेखि त्यहीँ एउटा प्रहरीले एउटा के भने अपराधीलाई केरकार गर्ने जस्तो गरेर यसमा के भनेदेखि यो भन्नुहोस् भनेर भन्ने, अनि त्यसपछि एउटा महिलासँग प्रश्न गरेर पुरुष पत्रकारले प्रश्न गर्दाखेरि कसरी गर्नुपर्छ, उनको के भनेदेखि कसरी इज्जत र के भनेदेखि सम्मान गर्नुपर्छ भन्ने कुरालाई ख्याल नगरिकन शरीर नै के भनेदेखि टाँस्ने गरेर महिलाको इज्जत प्रतिष्ठामा के भने धक्का पग्ने गरेर जुन किसिमको के भने कार्य गर्यो त्यो चाहिँ धेरै के भनेदेखि आपत्तिजनक थियो। त्यो कुरामा त सम्बन्धित के भने मिडियाका जो सम्बन्धित मिडिया र पत्रकारहरूले नै गल्ती भएको भनेर स्वीकार गरेको छ। तर त्यो चाहिँ के भने शोभनीय के भने पत्रकारले गर्नुपर्ने कुरा शोभनीय कुरा भएन। किन पत्रकारहरूले जसरी के भने पत्रकार भनेको त देख्ने बित्तिकै जनताले के फिल गर्नुपर्छ भने एउटा सहयोगको फिल गर्नुपर्छ। पत्रकार भनेको के हो भने एउटा के भनेदेखि आतङ्क सिर्जना गर्ने, भय र त्रास गर्ने सिर्जना गर्ने भन्ने किसिमको इमेज जानु हुँदैन, त्यस्तो सन्देश जानु हुँदैन। तर यो घटनामा केही कुरा त्यस्तोहरू के भने गयो। अब यो गरेकोमा चाहिँ के भने जस्तो अब कानुनी कारबाही के हुन्छ भन्ने किसिमको पहिलो कुरो त अब नियत बस्ने।
मैले हजुरलाई यहाँनिर रोकेर अझै जोड्न चाहेँ, यसलाई अझै केही कुरा थप गर्न चाहेँ। जसरी उहाँले पत्रकारहरूको केही पत्रकार सबैले नाम सार्वजनिक गरेका छैनन् कि दुई तिनजना पत्रकारहरूको नाम सार्वजनिक गरेका छन्, जस्तै भाग्य न्यौपाने, शिशिर भण्डारी, उहाँहरूले योभन्दा अगाडि केही सहयोग गरेर लिनुभएको थियो, सहयोग बुझाएर आउनुभएको थियो। त्यसपछि
कुनै हुरी बतास आएको भए त्यसको कारणले पनि के भने बच्चाको मृत्यु हुन सक्थ्यो, अथवा समयमै त्यहाँ कोही मान्छे नपुगेको भए आफै पनि बच्चा भोकै रहेर दुध खान नपाएर बच्चा के मर्न पनि सक्थ्यो। त्यति संवेदनशील घटना भएको हुनाले मानिस त्यही नेपालीहरू धेरै यो विषयमा के संवेदनशील भए, त्यो बच्चाप्रति धेरैको सहानुभूति के रह्यो र त्यो सहानुभूति प्रकट गर्ने क्रममा मानिसहरूले के भने एउटा त त्यो बच्चा त्यसरी फ्याँक्ने आमाप्रति एउटा आक्रोश व्यक्त गरे, अनि त्यो उद्धार गर्ने एकजना के भने जुन बालगृह सञ्चालन गर्ने के भने सञ्चालिकालाई धेरै के भनेदेखि धन्यवाद पनि के भने दिएको के भने स्थिति के भने रह्यो। र यही क्रममा स्वदेशमा रहेका विदेशमा रहेका नेपालीहरूले खुला दिलले त्यो बच्चाको के भने भविष्यको लागि त्यसको संरक्षणको लागि सहयोग गर्ने सहयोगी हातहरू पनि के भने अगाडि बढाए। त्यो चाहिँ त्यसले एउटा के देखाउँथ्यो भनेदेखि नेपाली समाज कति उदार छ, कति दयालु छ, काहीँ के भनेदेखि यस्तो सङ्कट पर्दाखेरि सहयोग गर्नको लागि अग्रसर हुन्छ भन्ने एउटा के भने उदाहरणीय के भने घटना बनेको थियो। तर पछि के कुरा एउटा फेरि के भनेदेखि पर्दाफास भयो भने वास्तवमा त्यो बच्चालाई त्यहाँ के भनेदेखि राखिएको जुन फ्याँकिएको अवस्थामा ब्याक्यो त्यो त एउटा के भने नाटक थियो। त्यो त के भने त्यसको आमा पनि के भनेदेखि छन् र त्यसमा के भने त्यो चाहिँ एउटा आर्थिक सङ्कलन गर्नको लागि त्यस्तो एउटा के भने नाटक मञ्चन गरिएको थियो भन्ने कुरा आयो। त्यसपछि के स्थिति आयो भने त्यसरी सहयोग गर्ने सहयोगी हातहरू अथवा के भने देशभित्रका स्वदेशमा रहेका विदेशी रहेका नेपालीहरूको एउटा के भनेदेखि मन के भने कुडिने के भने स्थिति पनि के भने बन्यो। तर अहिले वास्तविक बुझ्दाखेरि घटना चाहिँ के रहेछ भनेर भन्दाखेरि एउटै के भने वैदेशिक रोजगार गरेकी एउटा के भने नेपाली महिला जो वैदेशिक रोजगार जाँदाखेरि कुनै एउटा के भने पुरुषको के भनेदेखि उनको गर्भधारण गरिन् र यो लकडाउन कोरोना भाइरसको सिलसिलामा ऊ के भने विदेशमै रहेकी थिइन् र नेपाल उद्धार गरेर ल्याउँदाखेरि ऊ गर्भवती रूपमा बच्चा पाउने अवस्थामा रहेको अवस्थामा उनले के हो भने लोकलज्जा सामाजिक आलोचनाबाट बच्न, पारिवारिक जीवनबाट के भनेदेखि आफ्नो जीवन सुरक्षित राख्नको लागि उनले त्यो बच्चा गर्भ बोकेको अथवा त्यो बच्चा आफ्नो भएको भन्ने कुरा उनले स्वीकार गर्न सक्ने अवस्था के भएनन्। उनलाई एउटा सामाजिक संस्थाले के भनेदेखि उद्धार गरिसकेपछि उनले के भने बच्चा पनि जन्माइन्। उनको के भने हेरविचार पनि अस्पतालमा के भने उपचारको कुरा पनि भयो। भइसकेपछि उनले सामाजिक लोकलज्जाको कारणले र आफ्नो पारिवारिक जीवन विघटन नगराउनुको लागि ऊ विवाहितै रहेछ होइन, लगी उनले के त्यो बच्चा के भने आफूले जन्म दिएको भनेर उसले खोल्न खोजिनन् र त्यो बच्चा चाहिँ के हो भने त्यो के भने सञ्चार गृहमा के भने उनले जिम्मा लगाएको र रहेछ। र पछि चाहिँ के भने त्यो सञ्चार गृहले चाहिँ के भने बच्चा भेटिएको भनेर नाटक गरेको भन्ने कुरा पर्दाफास भयो। भन्दाखेरि अब त्यो सञ्चालिकाको पनि भनाइ चाहिँ के रह्यो भनेदेखि मैले यो पैसै उठाउनको लागि यो किसिमको नाटक गरेको होइन र उनको आमा पनि देखाउन नमिल्ने, बाउ पनि देखाउन नमिल्ने यो अवैध गर्भ लिएको रहेको हुनाले यो चाहिँ मैले के भने मैले भेटाएको भनेर एउटा के भनेदेखि बहानाबाजी गरेर यो बालगृहमा राख्ने एउटा आधारको लागि मात्रै हो भन्ने कुरा उनको रहेको छ। अब वास्तविक कुरा हो।
मैले हजुरलाई रोकेर यसैमा जोड्न चाहेँ। वास्तवमा उहाँले भनेकी छिन्, जुन किसिमको मैले तपाईँले पनि केही कुरा बताइसक्नु भएको छ, यो घटनाको पृष्ठभूमिमा अलिकति जानकारी दिइसक्नु भएको छ। वास्तवमा यी सम्पूर्ण कुराहरू गरिरहँदाखेरि भनिरहँदाखेरि जुन ती सामाजिक अभियन्ता थिइन् पुष्पा अधिकारी, यो ग्रान्ड डिजाइन नै मैले गरेको भन्नुभएको छ उहाँले, उहाँलाई सहयोग, पीडितलाई सहयोग गर्नको लागि। वास्तवमा उहाँ चुकिन चाहिँ कहाँनिर, उहाँलाई कानुनी पाटोमा के कस्तो किसिमको भनौँ न कसुर हुन्छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। अनि पत्रकारिताको बारेमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ।
ल ठिक छ। अब यो कस्तो भनेदेखि जस्तो यो अहिले पुष्पा जुन अधिकारी सञ्चालिका छन्, उनले के भने एउटा उनले के भने पैसा सङ्कलन गर्नको लागि मैले होइन, वैधानिक रूपमा मेरो के भने बालगृहमा के भने राख्नको लागि यिनको परिचय खुलाउन नसकेको हुनाले भेटेको भन्ने अभिनय गरेको भनेर उनले त्यो कुरा अहिले पनि भनेकी छन्। अब दोस्रो कुरा अहिले के आइरहेको छ होइन, उनले त्यो के भने त्यो जुन के भने बच्चा भेटिएको भनेर अभिनय गरेको कुरा त वैधानिक रूपमा राख्नको लागि होइन, पैसा सङ्कलन गर्नको लागि, ठग्नको लागि हो दाताहरूलाई भन्ने कुरा आएको छ। यो त वास्तविक कुरा हो। यदि उनले वैधानिक रूपमा राख्नको लागि मात्रै भेटिएको भनेर अभिनय गर्न त्यो नाटक गरेको रहेछ भने त उनलाई खास कानुनी कारबाही कुरा हुने कुरा हुँदैन। तर के भने पैसै सङ्कलन गर्नको लागि, दाताहरूलाई ठग्नको लागि उनले त्यो अभिनय गरेको रहेछ र उनले निकै धेरै पैसा उठाएको रहेछ भने चाहिँ उनलाई के भने ठगीमा कारबाही हुन सक्छ। तर ठगीमा कारबाही हुनको लागि के हुनुपर्छ? त्यसै आफै सरकारले कारबाही त गर्न सक्दैन। त्यसको लागि जोबाट उनले पैसा लिएकी छन्, जसले उनलाई पैसा पठाइदिएको छ, त्यो पैसा उनले फिर्ता नगरेर उनले के त्यसलाई पचाउने नियत राखिन् भने त्यस पैसा दिने व्यक्तिहरूले ठगीमा उजुर गर्नु पर्यो। उजुर गर्यो भने चाहिँ उनलाई त्यो ठगी यदि गरी ठहर्यो भने के हुन्छ भनेदेखि 7 वर्षसम्म कैद, 70,000 रुपियाँसम्म जरिमाना हुन्छ। 7 वर्ष कैद भनेको 7 वर्ष होइन।
मैले हजुरको कुरालाई रोकेर यहाँनिर अलिकति प्रश्न पार्न चाहेँ, जोड्न चाहेँ। जसरी त्यो नाबालक बालिकालाई उहाँले कार्टुनमा राखेर जसरी जुन ठाउँमा छोड्नु भएको छ, यसलाई कानुनले कसरी स्वीकार्छ? या उहाँको भनौँ न धारणा, उहाँको विचार बेग्लै होला, राम्रो सकारात्मक होला, तर पनि एउटा नाबालक बच्चालाई लगेर कार्टुनमा त्यसरी खुलेआम छोड्नु, यो चाहिँ कानुनले कसरी एक्सेप्ट गर्छ यसलाई?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो भन्छ भने कानुनले चाहिँ के भन्छ भने कुनै आफूले जन्म दिने आमाले पनि बच्चालाई के भनेदेखि फ्याँकेको छ भने त्यहाँ के भने सजायको व्यवस्था हुन्छ, भागी हुन्छ। अब यसमा पनि कसैले आफूले जिम्मा लिएको बच्चालाई लगेर काहीँ लगेर फ्याँक्यो भने त्यहाँ पनि सजायको के भने भागी के भने हुन्छ। तर यहाँ के हेरिन्छ यस्तो मुद्दा भने इन्टेन्सन के हो, यहाँ त कुरा आयो नि त, बहानाबाजी गरेको भन्ने कुरा के भने आइरहेको स्थिति छ। भएको हुनाले यसलाई त्यो पाटो भन्दा पनि हेर्नुपर्छ भने त्यो उनले कार्टुनमा लगेर त्यहाँ राखेको दाताहरूलाई ठग्नको लागि हो कि अथवा त्यसलाई के भने वैधानिक बनाउनको लागि आमा के अरे बाउ आमाको के भने परिचय खोल्न नसक्ने अवस्था भएर त्यो अभिनय गरेको, नाटक गरेको भन्ने कुरा हो होइन। यदि दातालाई ठग्नको लागि त्यो गरेको रहेछ भने चाहिँ ऊ के भने सजायको के भने भागी के भने हुन सक्ने अवस्था के भने रहन्छ। अब त्यो त भोलि गएर उजुरी पर्यो, कारवाही भयो अथवा अनुसन्धान हुँदाखेरि पत्ता लाग्ने कुरा हो।
अब मैले जोड्न चाहेँ, तपाईँ आफै प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्छ पूर्व, जसरी केही पत्रकारहरूका नाम अहिले सार्वजनिक भएका छन्, उहाँमाथि मुद्दा हाल्छौँ भनेर पुष्पा अधिकारीले पनि भनेकी छिन्, आज प्रेस मिटमा पनि जानकारी गराएकी छिन्। पत्रकारहरूले योभन्दा अगाडि उहाँका भिडियो सामाजिक सञ्जालमा ल्याए, आफ्ना मिडियामा हाले, त्यसपछि उहाँलाई केही सहयोग पनि गरेका थिए। यी सम्पूर्ण क्रियाकलापपछि फिर्ता पनि मागे, त्यो उहाँको पर्दाफास भएपछि यी सम्पूर्ण क्रियाकलापलाई हजुरले निहालिरहँदाखेरि पत्रकार चाहिँ कहाँ चुके त?
अब यस्तो छ हेर्नुहोस्, अहिले त्यो सामाजिक सञ्जालदेखि लिएर आम जनताको तर्फबाट पनि पत्रकारहरूको के भनेदेखि आलोचना के भने भइरहेको छ। पत्रकार र मिडिया भनेको समाजको लागि, राष्ट्रको लागि नभई नहुने साधन र के भनेदेखि व्यवसायीहरू हुन् र पत्रकार बिनाको, मिडिया बिनाको के भनेदेखि राष्ट्र, जो समाज के भनेदेखि आँखा नभएको अन्धो समाज जस्तो के भने हुन्छ। त्यसकारण आवश्यक छ। त्यसकारण पत्रकारले पनि के हो भने पत्रकारिता भनेको फेरि पनि त्यसका पनि आफ्ना सिद्धान्त छन्, मूल्य माने जे पनि गर्न पाउने त कुरा त होइन।
छ। र पत्रकार भनेको के हो भने जनताको साथी हो, नागरिकको साथी हो। उसले पीडामा परेका मान्छेहरूलाई पीडा न्याय दिलाउनको लागि अथवा जसको के आवाजविहीन छन् त्यो आवाजविहीनको के आवाजलाई के मुख प्रकट गरिदिनको लागि, सहाराविहीनहरूको सहारा गर्नको लागि यस्तो महत्त्वपूर्ण के भूमिका के निभाउनुपर्छ। तर केही समय यता के भने एउटा पत्रकारिता क्षेत्रमा सबैमा भन्दैन, यही युट्युबकै कुरा गर्नुहुन्छ। युट्युबले अहिले धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यहाँका के भनेदेखि पत्रकारहरूले समाजमा लुकेका छिपेका अन्याय अत्याचारका घटनाहरूलाई सार्वजनिक गरेका छन्, राज्यले गरेका व्यथितिहरूलाई सार्वजनिक गरेका छन्। तर केही के भनेदेखि यो के भनेदेखि युट्युबको क्षेत्रमा पत्रकारिताको के भने आवरणमा छिरेका केही व्यक्तिहरूले त नजानिकन पत्रकारिताको सिद्धान्त मूल्यवादी नजानिकन गल्ती गरेका छन्। एक थरी चाहिँ जानेर पनि पत्रकारिताको आवरणमा गलत काम गर्ने किसिमको प्रवृत्ति पनि छ। यसमा पनि के एउटा चाहिँ देखियो भने पत्रकारहरूले यो केसमा जस्तो के भने जस्तो पहिला यो घटनालाई सार्वजनिक गरे महत्त्वपूर्ण भूमिका निभाए, त्यसलाई के उनीहरू धन्यवादका पात्र छन्। तर पछि गएर के भने त्यो घटना चाहिँ के मलाई त्यो उसको आमा केन्द्रदेखि पत्ता लागेको कुरा, त्यो घटना फेक हो भन्ने सम्बन्धमा चाहिँ पत्रकारहरू के भने पुलिस प्रहरी प्रशासनको जस्तो गरेर घर कम्पाउन्डमा जबरजस्ती के भनेदेखि प्रवेश के गरेर अनि लकडाउनको बेला छ, सामाजिक दूरी कायम गर्नु अवस्था छ, त्यति बेला के भनेदेखि चाहिँ एउटा प्रहरीले एउटा के भने अपराधीलाई केरकार गर्ने जस्तो गरेर यसमा के भनेदेखि यो भन्नुहोस् भनेर भन्ने, अनि त्यसपछि एउटा महिलासँग प्रश्न गरेर पुरुष पत्रकारले प्रश्न गर्दाखेरि कसरी गर्नुपर्छ, उनको के भनेदेखि कसरी इज्जत र के भनेदेखि सम्मान गर्नुपर्छ भन्ने कुरालाई ख्याल नगरिकन शरीर नै के भनेदेखि टाँस्ने गरेर महिलाको इज्जत प्रतिष्ठामा के भने धक्का पग्ने गरेर जुन किसिमको के भने कार्य गर्यो त्यो चाहिँ धेरै के भनेदेखि आपत्तिजनक थियो। त्यो कुरामा त सम्बन्धित के भने मिडियाका जो सम्बन्धित मिडिया र पत्रकारहरूले नै गल्ती भएको भनेर स्वीकार गरेको छ। तर त्यो चाहिँ के भने शोभनीय के भने पत्रकारले गर्नुपर्ने कुरा शोभनीय कुरा भएन। किन पत्रकारहरूले जसरी के भने पत्रकार भनेको त देख्ने बित्तिकै जनताले के फिल गर्नुपर्छ भने एउटा सहयोगको फिल गर्नुपर्छ। पत्रकार भनेको के हो भने एउटा के भनेदेखि आतङ्क सिर्जना गर्ने, भय र त्रास गर्ने सिर्जना गर्ने भन्ने किसिमको इमेज जानु हुँदैन, त्यस्तो सन्देश जानु हुँदैन। तर यो घटनामा केही कुरा त्यस्तोहरू के भने गयो। अब यो गरेकोमा चाहिँ के भने जस्तो अब कानुनी कारबाही के हुन्छ भन्ने किसिमको पहिलो कुरो त अब नियत बस्ने।
मैले हजुरलाई यहाँनिर रोकेर अझै जोड्न चाहेँ, यसलाई अझै केही कुराहरू थप गर्न चाहेँ। जसरी उहाँले पत्रकारहरूको केही पत्रकार, सबैले नाम सार्वजनिक गरेका छैनन् कि दुई तिनजना पत्रकारहरूको नाम सार्वजनिक गरेका छन्, जस्तै भाग्य न्यौपाने, शिशिर भण्डारी, उहाँहरूले योभन्दा अगाडि केही सहयोग गरेर लिनुभएको थियो, सहयोग बुझाएर आउनुभएको थियो, त्यसपछि सहयोग फिर्ता गर्नुभयो भाग्य न्यौपानेले। यही आक्रोश पोख्नलाई उहाँहरूमाथि अदालतमा जान्छु, मुद्दा हाल्छु भनेर या रिस खेपेको हो या आफूमाथि ममाथि दुर्व्यवहार भयो भनेर जुन किसिमको अभिव्यक्ति दिने गरेका छ, जुन किसिमको आज प्रेस मिटमा पनि भनेको छ, जुन फेसबुक लाइभमा आएर पनि उहाँले भन्नुभएको छ, त्योभन्दा अगाडि उहाँको आवाज सुनिएन। जबकि उहाँ सामु केही अभियन्ताहरू, केही व्यक्तिहरू गइसकेपछि उहाँलाई उस्काइयो भन्ने एउटा आरोप पनि आएको छ र केही व्यक्तिहरूले भनेका पनि छन्। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
अब हेर्नुहोस्, कुनै पनि घटनालाई अनावश्यक रूपमा अतिरञ्जित गर्ने गर्नु हुँदैन। पहिला त तिनै मिडिया हुन्, युट्युब हुन्, तिनै युट्युबका के भने पत्रकार हुन्, जसले के भने त्यो के भनेदेखि बच्चा भेटिएको विषयमा सकारात्मक समाचार पनि सन्देश गरे नि त। पछि के भने पत्रकारबाट के भने चुकेको र मिस्टेक भएको कुरा त के भने जब के भनेदेखि त्यो बनाइएको घटना चाहिँ फेक रहेछ भन्ने भएपछि त्यो के भनेदेखि सञ्चालिकालाई जुन प्रश्न गर्दाखेरि केरकारको शैलीमा जसरी गरियो त्यो नै आपत्तिजनक हो। सबै त्यहाँ त गल्ती गरेको भने त्यो भएको हुनाले के भने त्यहाँ जुन किसिमको जुन व्यवहार के भने पत्रकार भएको त्यसलाई यदि नियतवश गरेको छैन भने त्यो पत्रकारकै विरुद्धमा, मिडियाकै विरुद्धमा के भनेदेखि लागेर उचाल्नु पनि त्यो के भने अनावश्यक रूपमा घटनालाई अतिरञ्जित गरेर द्वन्द्वमा पर्ने भन्ने अन्तर्विरोध बढाउने काम गर्ने गर्नु के भने उपयुक्त हुँदैन। यदि नियतवश नै पत्रकारले त्यस्तो हेरेसमेन्ट गरेको छ, उनको इज्जत मान प्रतिष्ठामा धक्का लाउने काम गरेको छ भने त त्यो त उपचारमा जाने बाटो के भने प्रेस काउन्सिलमा गएर हुजुर गरे पनि भयो, त्यहाँ पनि हेर्छ होइन। त्यसपछि के भने त्यस्तो असर गर्ने काम गरेको छ भने गालीबेती मुद्दा गरे पनि भयो होइन। तर जनरली के हो भने पत्रकारहरूलाई एउटा उजुरै गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति मिडियाको विरुद्ध पत्रकारको विरुद्ध नभइकन चाहिँ गर्नु किन उपयुक्त हुँदैन, किनभने ती पत्रकारहरूले एउटा क्षमा याचना गरिसकेको स्थिति पनि छ।
जसरी अहिले उजुरी पत्रकारमाथि परिरहेको छ, आज मुद्दा हाल्छु पनि भनिराखेका छन्, त्यो किसिमको प्रेस मिटमा पनि भनिसकेका छ। पत्रकारमाथि उहाँहरूले उजुरी हाल्दा चाहिँ पत्रकारहरूलाई यदि कारबाही हुन्छ, तर बच्चालाई त्यसरी लगेर फाल्दाखेरि उहाँलाई कारबाही हुन्छ कि हुँदैन?
होइन, त्यो त छैन नि त। त्यो त के भने बच्चालाई के भनेदेखि त्यसरी नाटक गरेको अथवा के भने एउटा भ्रम दिएर बच्चा के भने भेटिएको भनेर मानवीय दाताहरूसँगको मानवीय संवेदनाभित्र खेलेर अथवा के भने दाताहरूलाई ठग्ने उद्देश्य राख्यो भने त कारवाही हुन्छ, तर त्यो हो कि होइन भन्ने कुरो त भोलि अनुसन्धानले ढुङ्गा लाग्ने हो।
तर केही मान्छेहरूले भनेका छन् कि केही जनगुनासोको चासो छ, केही व्यक्तिले अभिव्यक्ति दिनुभएको छ, यो पछिल्लो समयमा जुन आफ्नो उल्लेख गरेको गल्ती थिइन् ती महिलाले अहिले सेन्टिमेन्टको माध्यमद्वारा यसलाई लुकाउन खोजियो, छुपाउन खोजियो, जनता नेपाली जनताले भरम फैलाउन खोजियो भन्ने आरोप लगाएका छन् त यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब त्यो त हेर्नुहोस्, अब यस्तो घटनाहरूमा के हुन्छ भने कुनै पनि घटना यस्तो जो मान्छेले के भने घटनाहरू बनावटी बनाउने अनि त्यसपछि आफ्ना के भनेदेखि गल्तीहरूलाई छोप्नको लागि त्यसलाई संवेदनशील बनाउने यस्ता विभिन्नहरू हुन सक्छन्, तर यसको वास्तविकता चाहिँ के हो भन्ने कुरो।